सरकारले सार्वजनिक गर्यो विदेशबाट यात्रुले ल्याउन र बाहिर लैजान पाउने वस्तुको नयाँ सूची। विदेश जाने र विदेशबाट फर्कने यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने सामानको नयाँ सूची सार्वजनिक भएको छ। सरकारले जेठ 25, 2073 को सूची विस्थापित गर्दै नयाँ सूची सार्वजनिक गरेको हो। सरकारले नयाँ बजेटबाट नेपाली नागरिक विदेश जान सौगातका रूपमा नेपालमा उत्पादन भएका 50,000 रुपैयाँसम्मका सामानमा महसुल छुट दिएको छ। विदेशबाट फर्केका यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्मको सुनमा भन्सार महसुल लिएर जाँचपास गर्न सकिने व्यवस्था गरिएको छ। त्योभन्दा बढी सुन ल्याएमा भने गैरकानुनी ठहर गरी जफत हुने भएको छ। अर्थ मन्त्रालयले 100 ग्रामसम्मको सुन ल्याउँदा भने पहिलो 50 ग्राममा प्रति 10 ग्राम 6,200 रुपैयाँ र 50 ग्रामभन्दा बढीमा प्रति 10 ग्राम 7,200 रुपैयाँ तिरेर भित्राउन पाउने गरी व्यवस्था गरिएको उल्लेख गरेको छ। विदेशमा बसेका नेपाली यात्रुले भन्सार दरबन्दी बमोजिम लाग्ने महसुल तिरेर 200 खिल्लीसम्म चुरोट ल्याउन पाउने सुविधा दिएको छ। त्योभन्दा बढी परिमाणको चुरोट ल्याएमा दोब्बर थप भन्सार लाग्नेछ। भारतीय सेना प्रहरीबाट सेवानिवृत्त भई निवृत्तिभरण पाउने गरी स्वदेश फर्कदा निवृत्त भएको कागजात पेश गर्दा एक पटकका लागि 50,000 सम्मका निजी प्रयोगका सामानमा पूर्ण भन्सार छुट दिएको छ। यदि कुनै नेपाली नागरिकको विदेश बसाइमा मृत्यु भएको भन्ने प्रमाणित भए निज र निजको परिवारका पुराना सवारी साधन बाहेकका सामान स्वदेश ल्याउँदा पूर्ण भन्सार छुट हुने भएको छ। अब विमानको चालक दलका सदस्यले आफ्नो निजी प्रयोजनमा प्रयोग हुने सामान बाहेक कुनै पनि सामान ल्याउन नपाइने भएका छन्। यस्तो छ विदेशबाट नेपाल आउँदा पूर्ण भन्सार छुट हुने वस्तुको सूची। 50 ग्रामसम्म सुनका गहना, 500 ग्रामसम्मको चाँदीको गहना र 1 लाख रुपैयाँ मूल्यसम्मको जवाहिरात जडित सुन वा चाँदीका साथमा ल्याइएको गहना, गुरिया लुगाफाटो, बर बिछ्यौना, घर गृहस्थीका पुराना सामान, औषधि उपचार गराई बिरामीले ल्याएको औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराका रूपमा प्रयोग गरेका सामान, ट्याब्लेट वा ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी, camera, video camera, cellular mobile phone र पेनड्राइभ एक एक थान, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान, पेसागत यात्रुले प्रयोग गरी ल्याएको एक एक उपकरण वस्तु, 7 किलोसम्म खाद्य परिकार, मदिरा 1 लिटरसम्म। नेपाली नागरिक विदेश जाँदा सौगातका रूपमा नेपालमा उत्पादन भएका 50,000 रुपैयाँसम्मका सामानमा महसुल छुट दिइएको छ। वायु सेवा कम्पनीले यात्रुलाई लैजान छुट दिएको तौलसम्मको नेपाली बजारमा खरिद गरिएका सामान लैजान चाहे कानुन बमोजिम शुल्क र महसुल तिरेर लैजान पाउने व्यवस्था गरिएको छ। सिमानामा ओहोर दोहोर गरिरहने व्यक्तिका लागि भने यी छुट र सहुलियतका कुनै पनि प्रावधान लागू नहुने मन्त्रालयले स्पष्ट पारेको छ। तर भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीका लागि भने साथमा लगेको वा ल्याएको एक थान ल्यापटप वा कम्प्युटरमा भने महसुल नलाग्ने उल्लेख गरिएको छ। यस्ता छन् जहाजबाट आवाजात गर्ने लुगाफाटा, घर बिछ्याउना, घर गृहस्थीका सामान, दूरबीन, ट्याब्लेट वा ल्यापटप, भिडियो क्यामेरा र क्यामेरा, म्युजिक सिस्टम एक एक थान, घडी, साइकल, पेराम्बुलेटर र ट्राइसाइकल, सेलुलर मोबाइल एक एक थान, 50 ग्रामसम्मको सुनको गहना र 100 ग्रामसम्मको चाँदीको गहना, पेसाकर्मीले आफूले गरी आएको कामका निम्ति ल्याएको उपकरण सामान, राहदानी बोकेका विदेशी यात्रुले ल्याउन र लैजान पाउने सामानको सूची 200 खिल्ली 1 लिटरसम्मको मदिरा वा 12 क्यानसम्म बियर, सिगार 50 खिल्ली, टोबाको 250 ग्राम, 10,000 रुपैयाँ मूल्यसम्मका औषधि निषेधित बाहेक 5,000 रुपैयाँ मूल्यसम्मका खानेकुरा, 2,000 रुपैयाँसम्मका फलफुल, नेपालमा उत्पादन भएका 50,000 रुपैयाँसम्मका मालवस्तु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.